नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी हरेक साता सेयर बजारका विषयमा विश्लेषण गर्ने प्रयास गर्छौँ। विशेष गरी सेयर बजारका प्राविधिक पक्षलाई आधार मानेर हामी कार्यक्रममा खास सवाल जवाफ गर्छौँ भने तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ, विशेष गरी प्राविधिक पक्षलाई आधार मानेर पठाइएका प्रश्नहरू। र आजको संवाद श्रृङ्खलामा पनि हामी यो साताभरिको बजार कस्तो रह्यो भन्ने एउटा विश्लेषण गर्नेछौँ र अर्को विश्लेषण बजार अबको यात्रा कता वा अब बजार कहिले बढ्छ भन्ने विषयमा प्रश्न उत्तर गर्नेछौँ भने अर्को लगानीकर्ता विशेष गरी तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि चुकुलेपका संस्थापकसँगै प्राविधिक विश्लेषक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अघिल्लो पटक हामीले बजार बढेन भनेर प्रश्न गरिरहँदाखेरि अहिले हामी जहाँ बसेर कुराकानी गरिरहेछौँ अहिलेको स्थितिमा चाहिँ बजार बढ्न खोजेको हो कि बजारमा पोजिटिभ माहौल अब आउन खोजेको हो कि भन्ने छनक बजारले देखाइरहेको छ। स्थिति के हो खासमा? मैले यहीँबाट सुरु गरेँ।
एक्ज्याक्टली होइन, हामीले चार्टमा पनि गएर हेऱ्यो भने एउटा चाहिँ हायर लो बनाउनु खोज्या हो कि भन्ने चाहिँ अलिकति सिम्टम देखेको छ। अहिलेसम्म चाहिँ रनिङ लो नै छ होइन। अब यहाँ हायर लो फर्म भयो भने चाहिँ यहाँ चाहिँ रनिङ हाई स्टार्ट भयो भन्ने बुझिन्छ। त्यो हुँदाखेरि चाहिँ ल पोजिटिभ टर्न भयो भन्ने चाहिँ एउटा हामीले मान्न सक्छौँ होइन। र अहिले विगत 4 दिनदेखिको क्यान्डललाई हेर्नुभयो भने, इन्क्लुडिङ आजको क्यान्डललाई हेर्नुभयो भने चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा लोवर साइडबाट चाहिँ रिजेक्ट भएर त्यही तलको साइडमा चाहिँ अलिकति साइडवेजमै हिँडिरहेको चाहिँ देख्छौँ। सो मोस्ट प्रोबब्ली अब हामीले हेर्दाखेरि चाहिँ पोजिटिभ टर्न हुन खोजेको हो कि स्विङ कम्प्लिट हुन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। कन्फर्मेसन भएको छैन।
यही विषयलाई हेरेर वा यही बजारको पोजिटिभ माहौल देखाउन खोजेको हो कि भन्ने सङ्केत वा इन्डिकेटर हेरेर लगानीकर्ताले ढुक्क हुने अवस्था त छैन।
होइन, ढुक्क हुने अवस्था भन्दा पनि अहिले चाहिँ अलिकति कन्टेक्सहरू होइन, माहौलहरू फरक भएको छ। सो हामीले जुलाई इफेक्ट अनि अगस्तको एन्डमा चाहिँ जहिले पनि एउटा राम्रो र्याली देख्थ्यौँ भने होइन, योपालि चाहिँ त्यस्तो एक्सपेक्टेड र्याली देखेनौँ होइन। सो
भनेको यसपालि सिजनल इफेक्ट जति प्रभावकारी रूपमा देखिनु पर्थ्यो त्यो देखिएन।
कम होइन, एभरेजमा चाहिँ 10, 12, 15%सम्मको इन्क्रिमेन्ट देखिन्थ्यो मार्केटमा भने योपालि जम्मा जम्मी 2-3%को मात्र देखियो होइन। त्यस्तो ह्युज इफेक्ट चाहिँ देखेन। सो त्यो नदेखेको कारण प्लस अहिले आइरहेको चाहिँ हजुरको जुन क्वार्टर के अरे फोर्थ क्वार्टर रिपोर्टहरूले चाहिँ एउटा बजारलाई चाहिँ स्टेबल बनाएर होइन राम्रो रिपोर्टहरू आइरहेको देखिन्छ मोस्ट अफ the कम्पनीमा होइन।
हो,
सो अलिकति पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ अनुमान गर्न चाहिँ अहिलेको क्यान्डलहरूले चाहिँ त्यही भनिरहेछ। सो यहाँ चाहिँ वाच गर्नुपर्ने एरिया हो होइन।
यहाँबाट बजार
यहाँबाट जस्तो नेप्सेलाई मान्ने हो भने खास नेप्सेलाई हेरेर चाहिँ ट्रेड गर्ने अथवा किन्ने बेच्ने भन्दा पनि कम्पनीको भ्यालुएसन र ट्रेडिङ स्ट्राटेजी अनुसार गर्ने कुरा हो होइन। सो नेप्सेलाई हेरेर गर्ने हो भने चाहिँ नेप्सेले अस्ति बनाएको लो जुन छ होइन, हजुरको कति छ भन्दाखेरि चाहिँ 2629 के अरे लो चाहिँ 2629 एरागेरामा रहेछ होइन। त्योभन्दा तल नजाँदासम्म चाहिँ अहिले टेन्सन लिनु परेन। सो अहिले अब अलिकति माथि जान आँट अथवा खोजिरह हो कि भन्ने सङ्केतहरू चाहिँ, किनकि धेरै कम्पनीहरू डबल बटम अथवा ट्रिपल बटमको एरियातिर अथवा स्विङ लोकोतिर देखिरह भएर चाहिँ हामीले अनुमान चाहिँ गर्न सक्छौँ
जस्तो आधार चाहिँ के छन् बजार बढ्छ भन्ने हामीले एउटा भनिरहँदाखेरि?
होइन। अब आधार त अब भनेर साध्य छैन होइन, बजार बढ्नको लागि धेरै
किनभने केही समय अगाडि यो बजारका लागि यति राम्रो पोजिटिभ माहौल भने सम्भवतः लाग्छ यस्तो पोजिटिभ माहौल त जिन्दगीमा कहिल्यै बन्दैन होला भन्ने खालका आकलनसम्म पनि बजारमा भएका थिए। त्यो परिस्थितिमा पनि बजार घटेको थियो।
होइन, पोजिटिभ माहौलहरू इकोनोमिक इन्डिकेटरबाट हेर्दाखेरि सेयर बजारलाई फेभरेबल कुराहरू चाहिँ एज अ पोलिसी वाइज अथवा अरू कुराबाट हेर्दाखेरि चाहिँ पोजिटिभ छन्।
स्टिल छन् होइन। मैले बारम्बार भन्ने गरेको छ, अहिले ट्रिगर चाहिएको छ, कन्फिडेन्ट नभएको हो। अब कुनै एउटा ट्रिगरिङ पोइन्ट, एउटा यस्तो खाले ट्रिगरिङ पोइन्ट चाहियो, ट्रिगर चाहियो जसले चाहिँ हामी भित्र भएको अथवा ठुलो लगानीकर्ता भित्र भएको डर चाहिँ हटेर होइन अब चाहिँ ल है हुन्छ भन्ने खालको चाहिँ एउटा ट्रिगरिङ फ्याक्टर भयो भने चाहिँ हजुरले सोचेको जस्तो वृद्धि हुन सक्ला होइन।
तपाईँको दृष्टिले के देख्छ त्यो ट्रिगर पोइन्ट चाहिँ के हुनसक्छ?
अब ट्रिगरिङ पोइन्ट भनेको अहिलेको कन्टेक्समा मेन मनोबल बढाउने कुरो छ नि त होइन।
हो,
अरू कुराहरू भनेको एड्रेस हुँदै गएको छ। अब margin lending, margin trading system आएको छ। सो हरेक ब्रोकरले एप्लाई गरेको छ, मेबी हरेक ब्रोकरको 20 करोड छ भने 5 टाइमसम्म गर्न मिल्छ भनेपछि सबै इलिजिबल होलान् नहोलान्। त्यो हुँदाखेरि पनि तपाईँको मार्केटमा चाहिँ यदि मार्केटले साथ दिएर धेरै मान्छे इन्भल्भ हुने कुरो भयो भने त अर्को मेबी 30 देखि 50 अर्ब रुपियाँ मार्केटमा छिर्छ होइन, डाइरेक्टली इन्डाइरेक्टली छिर्छ। त्यो छिरिसकेपछि चाहिँ अझ भाइब्रेन्ट हुन्छ, लिक्विडिटी मार्केटमा हुन्छ होइन। अनि प्लस अलिकति के भन्दाखेरि चाहिँ यो जुन मान्छेहरूको मनोबल घटेको छ नि, जुन समाउने होइन, हालिदिइहाल्ने, सोधपुछ पछि गर्ने, पहिला समाउने ट्रेनलाई चाहिँ पहिला चाहिँ के अरे कलेक्सन गर्ने इभिडेन्सहरू, अनि पोख्त भएपछि मात्र गर्ने, त्यो हिसाबले भयो भने चाहिँ होइन बल्ल चाहिँ अलिकति पोजिटिभ माहौल बन्छ जस्तो लाग्छ।
पहिला थुन्ने भनेको बजारमा अब माहौल बन्छ भन्ने आधारहरू चाहिँ प्रशस्त देखिन्छन्।
देखिन्छ बजारको लागि माहौल छ,
अब लगानीकर्ता जो लगानीकर्ता एकदम डराइरहनु भएको थियो नि हिजोका दिनमा, ती लगानीकर्ताहरूलाई अब नडराउनुहोस् भनेर भन्न सकिने अवस्थामा हामी छौँ।
एकदम छ होइन। के को कारणले छ भन्दाखेरि म यता पोलिटिकलमा गइनँ, इकोनोमिक इन्डिकेटरहरू र लिक्विडिटीको कारणले चाहिँ होइन त्यो वातावरण चाहिँ देखिन्छ।
अब केही लगानीकर्ताको प्रश्नतर्फ पनि लागौँ। यो धेरैजनाले चाहिँ यो पोर्टफोलियो बनाउने आएन भनेर पनि सोध्नु भएको थियो।
हजुर,
विशेष गरी एकजना लगानीकर्ताले यो कम्प्लिट प्रोसेस चाहिँ सिकाइदिनु पर्यो भनेर पनि भन्नुभएको थियो।
ए हुन्छ, हस्।
त्यता जाउँ न अब।
जस्तो हामीले लास्ट टाइम पनि कुरा गरेका थियौँ होइन, के कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अब पोर्टफोलियो होइन कि पोर्टफोलियो इन्टेलिजेन्स आएको छ भन्ने कुरो थियो।
हो,
अनि चुकुलमा पहिल्यैदेखि कति पोर्टफोलियो चलाइरहनु भएका क्लाइन्टहरू थिए कि, so portfolio intelligence different as a product हामीले बनाएको र चुकुलमै भएको एउटा पोर्टफोलियो पहिल्यै थियो होइन।
जसले पोर्टफोलियो कुण्डली पनि भन्नुहुन्छ होइन?
हजुर हजुर, अनि त्यो पहिले थियो। अनि चुकुलको पोर्टफोलियो र चुकु पोर्टफोलियो इन्टेलिजेन्समा अलिकति केही भिन्नता थियो कि, सो हामीले चाहिँ त्यसलाई माइग्रेट गर्नुपर्ने अनि अलिकति कारणले चाहिँ होइन त्यहाँ चाहिँ धेरैजना झुक्किनु पनि भएको थियो। त्यही भएर चाहिँ उहाँले चाहिँ पोर्टफोलियो किन बनाउने अथवा कसरी बनाउने भन्ने कुरा गर्नुभएको थियो।
हो, जानिएन भनेर सोध्नु।
अब सो त्यसको लागि चाहिँ हामीले पोर्टफोलियोमा चुकुलमा आएर पोर्टफोलियो अथवा यहाँ पोर्टफोलियो इन्टेलिजेन्स छ एज अ नयाँ भनेर त्यहाँ गएर क्लिक गर्ने होइन। क्लिक गरिसकेपछि तपाईँ कम्प्लिट नयाँ वातावरणमा छिर्नुहुन्छ होइन। कम्प्लिटली यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि पोर्टफोलियो इन्टेलिजेन्स अहिले स्टिल पनि बेटा भर्सन छ, यहाँ केही केही इस्यु हुन सक्ला, त्यो हामी चाहिँ आइडेन्टिफाई गर्न कोसिस गरिरहेछौँ होइन। सो यो प्लेटफर्ममा आइसकेपछि अब हामीले चाहिँ पोर्टफोलियो कति किसिमले बनाउन सक्छौँ भन्दाखेरि चाहिँ एउटा ब्रोकरको एकाउन्ट थ्रु, एउटा म्यानुअल, अर्को चाहिँ भर्चुअल पोर्टफोलियो भनेको चाहिँ आफूलाई चाहिँ नयाँ लगानीकर्ताहरू हुनुहुन्छ अथवा पुरानै लगानीकर्ताहरू हुनुहुन्छ, त्यहाँ चाहिँ आफूले 20 लाख 50 लाख लोड गर्ने होइन, भर्चुअल पोर्टफोलियोमा चाहिँ लोड गर्ने।
एउटा
लोड गरिसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो पर्फर्मेन्स, अब म स्विङको लागि किन्छु भनेर एउटा पोर्टफोलियो बनाउनु भयो, म लङ टर्मलाई किन्छु भनेर अर्को बनाउनु भयो, म सर्ट टर्मलाई गर्छु, 4-5 वटा पोर्टफोलियो बनाएर उहाँहरूले ट्रेड गर्न सक्नुहुन्छ अथवा किनबेच गर्न सक्नुहुन्छ। त्यो चाहिँ भर्चुअल पोर्टफोलियो भयो। अब उहाँले भन्नुभएको चाहिँ मेरो विचारमा चाहिँ यो ब्रोकरबाट कसरी पोर्टफोलियो बनाउने भन्ने कुरो होला होइन। र यो एकदम इम्पोर्टेन्ट पनि छ। र यसबाट चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ तपाईँले अल टाइम लाइफ टाइममा चाहिँ तपाईँले गरेको किन बेच किन बेच, होइन, अनि खाएको डिभिडेन्ड, तिरेको सिजिटी, यो सबै कुरा चाहिँ अब एक सर्टमा चाहिँ चुकुलको प्लेटफर्मले चाहिँ तपाईँलाई उपलब्ध गराइदिन्छ है। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग तिनवटा फाइल चाहिँ ब्रोकरसँग माग्नुपर्छ। जसरी ब्याङ्कमा चाहिँ हजुरको राइट हुन्छ एकाउन्ट स्टेटमेन्ट दिनुहोस् भनेर माग्ने, त्यसै गरी चाहिँ तपाईँले ब्रोकरमा गएर तपाईँको चाहिँ बाई ट्रान्जेक्सन, सेल ट्रान्जेक्सन र एकाउन्ट स्टेटमेन्ट चाहिँ एक्सेलमा माग्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ एउटा पोर्टफोलियो बनाउन सकिन्छ जहाँ चाहिँ एभ्री कुरा चाहिँ अब ट्र्याकेबल हुन्छ, प्लस तपाईँको विगतमा कस्तो बिहेभियर थियो र आज तपाईँको बिहेभियर कस्तो छ र तपाईँको स्ट्रेन्थ के छ, तपाईँको विकनेस के छ, होइन, यो सबै कुरा हेर्न मिल्ने सिस्टम भएको भएर नै यसलाई चाहिँ हामीले के भनेको भन्दाखेरि पोर्टफोलियो इन्टेलिजेन्स भनेको है।
कसरी कसरी बनाउने त्यो पनि एकचोटि अलिकति हेरौँ न।
सो हुन्छ, जस्तो हामीले ब्रोकरसँग माग्दाखेरि अब कतिजनाले यो हाम्रो चलाइसक्नुभयो, ट्रायल गरिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ कन्फ्युजन छ क्या, यो कसरी चलाउने के गर्ने भन्ने कन्फ्युजन छ, होइन। सो हामीले एकाउन्ट स्टेटमेन्ट चाहिँ माग्न सक्छौँ ब्रोकरसँग, होइन। यसलाई चाहिँ एकाउन्ट स्टेटमेन्ट अथवा लेजर भनेर माग्नुहोस्। यो बाई ट्रान्जेक्सन भयो, अनि ब्यालेन्स ब्रोकरसँग सिआर अथवा डिआर भन्ने एउटा ब्यालेन्स हुन्छ। अनि यहाँ चाहिँ लाइफ टाइमको अर्डर गर्न सक्यो ब्रोकरसँग, होइन, फ्रम डेटदेखि आजको डेटसम्म चाहिँ अर्डर गर्न सक्यो। एउटा चाहिँ चाहियो कि एकाउन्ट स्टेटमेन्ट अर लेजर भनिन्छ, होइन। अब त्यसपछि अर्को भनेको चाहिँ बाई ट्रान्जेक्सन। बाई ट्रान्जेक्सन कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ ब्रोकरसँग माग्दाखेरि कस्टमर वाइज रिपोर्ट भनेर माग्दाखेरि अझ सजिलो हुन्छ। के भन्ने भन्दाखेरि कस्टमर वाइज रिपोर्ट बाई, यहाँ चाहिँ बाई ट्रान्जेक्सन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्जेक्सन डेट हुन्छ, ट्रान्जेक्सन आइडी हुन्छ, होइन, अनि कम्पनीको नेम हुन्छ, क्वान्टिटी अनि रेट अनि एमाउन्ट अनि कमिसन पनि हुन्छ। सो यो एउटा चाहिँ बाई साइडको चाहिँ माग्ने, होइन। त्यस्तै गरी अर्को के फाइल माग्नु पर्यो भन्दाखेरि सेल साइडको माग्ने, होइन, सेम कस्टमर वाइज रिपोर्टै हो तर सेल साइडको माग्ने। अब यसरी हामीसँग तिनवटा फाइल भइसकेपछि चाहिँ we are ready to make our portfolio intelligence, होइन। अब यसको लागि के गर्ने भन्दाखेरि चाहिँ हाम्रो चुकुल सिस्टमभित्रको पोर्टफोलियो इन्टेलिजेन्समा आउने, अनि यहाँ इन्डिभिजुअलमा जाने, यहाँ चाहिँ कम्प्लिट न्यू फाइलमा जाने। अब पछि चाहिँ इन्क्रिमेन्टल फाइल गर्न सकिन्छ, हप्तै पछि हो भने हप्तै पछिको मात्र हाल्न सकिन्छ। यहाँ इन्स्टिट्युसन हो भने इन्स्टिट्युसन भन्ने, इन्डिभिजुअल हो भने इन्डिभिजुअल भन्ने। अनि यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हजुरले मैले पहिले राखिसकेको छ, यहाँ तिनवटा फाइल चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अपलोड गर्न सकिन्छ है त। अब यसरी तिनवटा फाइल हाल्ने, अनि हालिसकेपछि तपाईँले यहाँ create portfolio and generate report गर्नुहोस्। सो यसलाई चाहिँ अलिकति टाइम लाग्छ किनकि अब तपाईँको लाइफ टाइमको डेटा हालेको छ। लाइफ टाइमको डेटा भनेको अब तपाईँले अहिलेसम्म गरेको सबै ट्रान्जेक्सन, बाई गरेको ट्रान्जेक्सन, सेल गरेको ट्रान्जेक्सन, यो सबै कुरा हालिसकेपछि अब यहाँ एकैछिन त्यस्तो धेरै टाइम लाग्दैन, त्यो 20 देखि 30 सेकेन्ड म्याक्सिमम् लाग्यो भने धेरै ठुलो रहेछ भने 1 मिनट हो। अब यो हालिसकेपछि रिस्क मेट्रिक्स क्यालकुलेट गरिरहेछ भनिरहेछ नि, सो यसले ओभरअल सबै थोक क्यालकुलेट गरिसक्यो क्या, होइन। बाई गर्यो, सेल गर्यो, तपाईँको रिस्क, तपाईँको बिहेभियर, तपाईँले फोमोमा कहिले किन्नुभयो, फोमोमा कहिले बेच्नुभयो, रिभेन्ज ट्रेडिङ गर्नुभयो भएन, होइन, यो सब कुरा। अब यसरी ब्रोकर फाइल अपलोड भयो नि त, सब सक्यो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकचोटि गएर फेरि मेरो सेयर जुन लेटेस्ट छ त्यो लगेर चाहिँ तपाईँले हालिदिनु पर्यो, होइन। अनि इम्पोर्ट एन्ड रिकन्साइल गरिसकेपछि तपाईँको चाहिँ अब यहाँ केही इस्यु छ भने हेर्ने हो, नत्र भने अहिले कन्टिन्यू रिकन्साइल now गर्ने हो, होइन। रिकन्साइल now गरिसकेपछि यहाँ केही डिफ्रेन्स छ भने आउँछ, त्यसलाई चाहिँ हामीले बसेर सल्भ गर्नुपर्छ। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा पोर्टफोलियो रेडी हुन्छ है। पोर्टफोलियो यहाँ अब अहिले मैले हालेकोमा मल्टिपल छ, अहिले भर्खर हालेको पोर्टफोलियो चाहिँ रेडी भयो। अब यहाँभित्र गएर चाहिँ अब तपाईँले अघि मैले भने जस्तो अब डिटेल सबै थोक आइसक्यो, सिजिटी आइसक्यो, डिभिडेन्ट आइसक्यो, ट्रेड एनालिटिक्स, विन रेटदेखि लिएर एभरेज विन लस, होइन। अनि त्यसपछि पर्फर्मेन्स म्याट्रिक्स आइसक्यो, अनि त्यसपछि रिस्क एनालिटिक्स आइसक्यो, अनि बिहेभियर एनालिटिक्स आइसक्यो, अनि इन्भेस्टमेन्ट जर्नी, तपाईँले कहिले किन्नुभयो, कहिले बेच्नुभयो, कहिले प्रफिट गर्नुभयो, कहिले लुज गर्नुभयो, तपाईँ कहिले प्यानिकमा, एभ्रिथिङ पोर्टफोलियोको रिलेटेड एभ्रिथिङ चाहिँ अनि यसरी चाहिँ हामी बनाउन सकिन्छ।
अर्को चाहिँ हामीले अघिल्लो पटकको संवाद गर्दै गर्दाखेरि यो रिभेन्ज ट्रेडिङका विषयमा पनि कुरा गऱ्यौँ। त्यहाँ चाहिँ लगानीकर्ताले यो अलिक बुझिएन पनि धेरैले भन्नुभएको थियो, त्यही भएर मैले यसपालि पनि यो प्रश्नलाई चाहिँ यहाँ स्थान दिने प्रयास गरेँ।
हजुर ठिक छ। रिभेन्ज ट्रेडिङ भनेको चाहिँ रिभेन्ज गर्ने के, बदला लिने होइन।
बदला लिने
बदला कोसँग लिने भन्दाखेरि हामी गएर चाहिँ मार्केटसँग बदला लिनु खोज्ने के होइन, त्यस्तो टाइपको ट्रेडिङ भन्ने हो।
धेरैले चाहिँ यही कुरा अलिक बुझ्नु भएन जस्तो लाग्छ।
हामी चाहिँ त्यही पोर्टफोलियोभित्र छिरौँ।
हो,
अब छिरिसकेपछि यहाँ हामी चाहिँ देख्छौँ त्यो चाहिँ बिहेभियर एनालिटिक्सभित्र नै छ। बिहेभियर एनालिटिक्समा पनि मैले लास्ट टाइम भनेको थिएँ आठवटा टाइपको चाहिँ बिहेभियर हेर्छौँ हामीले। त्यसभित्र पनि अर्को के छ भन्दाखेरि इन्स्टिट्युसन पोइन्ट अफ भ्यूबाट हेर्ने भनेको चाहिँ रिभेन्ज ट्रेडिङ हो क्या। के छ रिभेन्ज ट्रेडिङ कस्तो भइरहेछ भनेर होइन। यहाँबाट हेर्नुभयो भने अब सेम डे रिभेन्ज कहिले कहिले गर्यो होइन, वान डेमा कहिले गर्यो, त्यो रिभेन्ज गरेको हिस्ट्री लग सबै आउँछ क्या होइन। सो अब सेम डेमा चाहिँ 45 चोटि होइन, विदिन 3 डेमा 75 चोटि होइन, रिएन्ट्री 120 चोटि भनेको यो कस्तो भन्दाखेरि यसले चाहिँ तपाईँको अल्टिमेटली के गर्ने हो भन्दाखेरि चाहिँ पैसालाई चाहिँ किल गर्ने हो क्या, तपाईँको क्यापेसिटीलाई बर्न गर्ने हो क्या। सो रिभेन्ज ट्रेडिङ भनेको अहिले बुझिहाल्नु भयो होइन। सेम डेमै भनेको चाहिँ आजै किने होइन, बिहान चाहिँ मैले मर्निङमा चाहिँ किनेँ, एउटा रेटमा किनेँ, सपोज 305मा किनेँ होइन, बेलुकातिर आउँदाखेरि चाहिँ 295 भयो, ल भएन यो 295 भयो भने त बर्बाद भयो भनेर फेरि 295मै अथवा 290मा आउनु बित्तिकै किनिहाल्ने कि विदाउट थिङ्किङ कि किन घट्यो भन्ने कुरा, अरू कुरा डाइमेन्सन एनालाइज नगरिकन किनिहाल्ने प्रविधिलाई चाहिँ रिभेन्ज ट्रेडिङ भनिन्छ। यसले चाहिँ धेरै मान्छेको चाहिँ पैसालाई चाहिँ के गरेर हुन्छ भन्दाखेरि आफ्नो क्यापेसिटी 100% छ भने त्यसलाई चाहिँ अब एकचोटि किन्दाखेरि तपाईँले ट्रेड गर्नलाई 10 लाख छुट्याउनु भएको छ भने 10 लाख हो नि त मेरो एउटा ट्रेडको क्यापेसिटी भनेर तपाईँले चाहिँ पोर्टफोलियो साइजिङ गर्नु भएको छ भने पनि तपाईँले 10 लाख होइन कि 10 लाख त किनिहाल्नुभयो बिहान, अब बेलुका हेरेको ऊ भयो अर्को 10 लाख लगाइदिनु भयो क्या, भनेपछि 20 लाख गयो नि त, 20% अर्को 10% क्यापेसिटी गयो नि त होइन। किन किन्ने भन्ने कुरो चाहिँ डिटरमाइन्ड नभइकन नगरिकन रिसले होइन त घटिस भनेर चाहिँ किन्ने एउटा प्रवृत्तिलाई चाहिँ
नगरी तँभन्दा म के कम भन्ने, मैले तँलाई यतिमा किनेँ त घटिस म फेरि किन्छु भनेर बदला लिए जस्तो।
किन्छु किन्छु यो बढिहाल्छ भन्ने हिसाबले चाहिँ त्यो किन्ने प्रवृत्तिलाई चाहिँ रिभेन्ज ट्रेडिङ भनिन्छ।
यो पनि एउटा बिहेभियर भयो।
एउटा बिहेभियर हो, एकदम एकदम धेरै मान्छेमा हुने बिहेभियर हो,
यो कतिको घातक बिहेभियर हो वा कतिको,
धेरै नै धेरै नै घातक बिहेभियर हो। यही बिहेभियरले चाहिँ 90% मान्छेलाई चाहिँ 95% मान्छेलाई चाहिँ बिगारेर हुन्छ। के हुन्छ भन्दाखेरि सुरुमा किन्दाखेरि चाहिँ म 300 400 500 किता किनेँ होइन, 500 किता किनेँ, 500मै किनेँ मान्नु न, 400मा आइदियो अरे सपोज। 400मा आइदिइसकेपछि चाहिँ अब 500 किता थियो नि त, म 500 किता एक्जिट गरेर म लस बुक गरेर हिँड्न सक्थेँ नि त होइन। तर त्यो घट्ने ट्रेन्ड रहेछ भन्ने चाहिँ अब त्यो 500 किता छ, यसलाई चाहिँ यहाँ 1000 किता किनेर एभरेजिङ गरिदिउँ, भोलि अलिकति बढ्यो भने बेचिदिन्छु भन्ने पनि भयो होइन।
तर त्यसो गर्नु भएन,
अब यसरी चाहिँ यावत रूपमा गर्दै जाने एउटा भयो, तुरुन्त रिसले चाहिँ हुन्छ नि किन्ने एउटा भयो, बढाउनको लागि किन्ने एउटा भयो होइन। सो यो एकदम घातक छ। यसले चाहिँ पैसा के गर्दै जान्छ भन्दाखेरि सिद्धाउँदै जान्छ, तपाईँको क्यापेसिटी पनि बिगार्दै जान्छ होइन। तपाईँ यो जुन थट प्रोसेस अथवा आफ्नो मेन्टल स्टेट हुन्छ नि, अनि त्योदेखि कम्पनीहरू हेर्न छोड्नुहुन्छ, अनि सबै पैसा त्यहाँ बिस्तारै थुप्रिँदै थुप्रिँदै जान्छ क्या होइन। आज 10 लाख, भोलि 10 लाख, 20 लाख गर्दै। अब होइन तपाईँले चाहिँ स्ट्राटेजी अनुसार किन्नु भएको छ भने it's okay, fundamental right छ भने घट्दाखेरि एज अ अपर्च्युनिटी किन्ने it's very good होइन।
एउटैमा होल्ड भएर बस्ने भयो। okay,
तर चाहिँ विदाउट फन्डामेन्टल भनौँ न, हिजो 2400 पुगेको कम्पनी 1300मा आयो 100%, 2400को कम्पनी 1200मा आयो 100% घट्यो भनेर किन्ने मान्छे फेरि 1000 किन्यो, 900मा किन्यो, गर्दै गर्दै त्यो त हिजो 700 500सम्म आयो नि त होइन। यस्तो कुराहरूबाट चाहिँ बचाउनको लागि चाहिँ रिभेन्ज ट्रेडिङ कहाँ गरेँ, किन गरेँ भन्ने कुराहरू चाहिँ मान्छेलाई थाहा हुँदैन। यो डेटा हेरेपछि चाहिँ मैले यो टाइममा ए यसरी रिभेन्ज ट्रेडिङ गरेर रहेछु, सो यसलाई चाहिँ अब कसरी इम्प्रुभ गर्ने भन्ने कुरो चाहिँ हो। सो यसलाई इम्प्रुभ गर्ने चाहिँ फेरि अर्कै स्ट्राटेजी हुन्छ होइन। यो त बिहेभियरसँग एसोसिएटेड छ होइन, त्यही भने मैले
यसलाई सुधार्ने चाहिँ तरिका के हुन्छ त?
होइन। सुधार्ने भनेको चाहिँ अब यस्तो छ क्या, यो यस्तो छ नि त, हरेक मान्छेको नेचर फरक हुन्छ होइन।
किनभने घातक छ भन्ने जान्दा जान्दै त हुन्छ,
सो ट्रेडिङ पनि हरेक मान्छेको के हुन्छ, फरक हुन्छ होइन।
फरक फरक हुन्छ।
अब त्यो हुँदा हुँदै पनि प्याटर्नहरू चाहिँ, चार्टहरू चाहिँ के हुन्छ भन्दाखेरि अलमोस्ट सिमिलर हुन्छ, साइकलमा हिँडिरहेको हुन्छ, यो हुन्छ नि त। बाई जोनमा किन्नु पर्यो, सेल जोनमा किन्नु पर्यो भन्न त सबैले भन्छन्, तर कसरी किन्ने, के गरेर किन्ने, रिभेन्ज कसरी कन्ट्रोल गर्ने भन्ने कुरो हो नि त। सो यसको लागि चाहिँ हाम्रो 1 to 1 टुरको सर्भिस छ एउटा होइन।
ओके,
अनि त्यसपछि चाहिँ त्यो 1 to 1 tour गर्नुभन्दा अगाडि चाहिँ हामीसँग चाहिँ केही क्वेसन एन्सरहरू छ क्या, तपाईँको बिहेभियर टेस्ट गर्ने। अब हामी पोख्त त होइन, हामी त्यो साइको एनालिस्ट त होइन, त्यो मान्छेको त्यो के भन्छ, त्यो गर्ने मान्छेहरूलाई के भन्छ त्यो त होइन, तर हामीले चाहिँ ट्रेडिङ बिहेभियर पत्ता लगाउनको लागि चाहिँ तपाईँको चाहिँ सर्टन क्वेसन एन्सरहरू फिल गर्ने फर्महरू त्यस्तोहरू छ। अनि त्यो गरेर अनि हेरिन्छ होइन। तपाईँको त हिस्ट्री पनि यहाँ आउँछ नि त, तपाईँले कहाँ के गर्नुभयो, कसो गर्नुभयो। त्यसपछि त्यो क्वेसन एन्सर हेरिसकेपछि कहाँ के सुझाव दिने मात्र कुरा हो क्या। यहाँ चाहिँ तपाईँलाई चाहिँ डाइरेक्ट गर्न सकिँदैन, सुझाव दिने कुराहरू चाहिँ यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस्, यस्तो भन्न सकिन्छ र त्यो कुरा ट्र्याक गर्ने सिस्टम बनाउन सकिन्छ होइन। त्यो हाम्रो 1 to 1मा छ। ट्र्याक गर्ने भनेको तपाईँले गरेपछि मैले गरेँ भन्ने हो होइन, नगरिकन मैले गरेँ भन्नुभयो भने चाहिँ
धेरैजनाले चाहिँ यो बिहेभियर थाहा नपाएर त्यो रिपिट गरिरहेको हुन्छन्।
मेन प्रब्लमै मैले लास्ट टाइम पनि भने नि त, हजुरको 90% चाहिँ काम केले गर्छ? एक्जिक्युसन होइन। एक्जिक्युसन गराउने काम केले हो? तपाईँको बिहेभियरले हो नि त होइन। अब कति मान्छेलाई थाहा नै हुँदैन कि म अनलर्न गर्नुपर्छ क्या।
हो,
अनलर्न भनेको मैले जानेका कुरा चाहिँ सबै सत्य नहुन पनि सक्छ होइन। कतिपय कुराहरू चाहिँ हामीले बिर्सिनुपर्छ अथवा अनलर्न के, नसिक्ने के। सपोज म पनि जान्ने भन्दिनँ, कति कुरा म अहिले पनि जानेका कुराहरू चाहिँ त्यो कुरा त ठिक होइन रहेछ भनेपछि अनलर्न गर्ने कोसिस गर्छु क्या। म त्यो जानेका कुराहरू चाहिँ नजान्ने ट्राई गर्छु क्या, सो that चाहिँ के कुराले चाहिँ बेनिफिट हुन्छ त्यो कुरा चाहिँ म मेरो बिहेभियरमा हाल्न खोज्छु क्या होइन। त्यसले चाहिँ के गर्छ भन्दा बिस्तारै चाहिँ तपाईँको जुन एक्जिक्युसन गर्नुपर्ने पार्ट हो, बाई जोन कहाँ हो, सेल जोन कहाँ हो, त्यो बाई जोनमा चाहिँ बाई गर्नु पऱ्यो नि त, सेल जोनमा सेल गर्नु पऱ्यो नि त। अब त्यो आइडेन्टिफाई गर्नु पऱ्यो नि त।
यो प्रश्न पनि छ, यो बाई जोन र सेल जोन त भन्नुभयो, तर थाहा चाहिँ कसरी पाउने भनेर।
होइन, एकदम सिम्पल छ नि। तपाईँले बाई जोन र सेल जोन त अब कतिजनाको चाहिँ एक्सपिरियन्सले भन्छ होइन, अब कतिजनाको चाहिँ सिम्पल होइन, अब त्यो पत्ता लगाउन पनि सकिन्छ होइन। अब जस्तो अहिले मैले हजुरलाई भन्दै के अरे सपोर्ट र रेजिस्टेन्स जोन होइन, सपोर्ट जोनमा किन्नु न, स्टप लस राखेर किन्नु न, त्यो बाई जोन भयो नि त होइन। रेजिस्टेन्समा गएर बेच्नु न होइन, त्यो के भयो? सेल जोन भयो नि त। अब सधैँ त्यही हुन्छ भन्ने छैन त, सधैँ माथि तल माथि तल गर्छ त मार्केट, गर्दैन नि त। सो बाई जोन भने के अनि सेल जोन भने के भन्यो भने बाई जोन भनेको टेन्टेटिभली साइडवेज मार्केटमा के हो त? सपोर्ट र रेजिस्टेन्स हुन सक्यो होइन साइडवेज मार्केटमा। अप ट्रेन्ड मार्केटमा चाहिँ के भन्दाखेरि चाहिँ जब यो रनिङ लोमा आउँछ नि होइन, रनिङ लोमा आइसकेपछि चाहिँ त्यो के भयो भन्दाखेरि चाहिँ रनिङ लो अनि सपोर्ट जोन यहाँ त देखिरहेछ नि त, सिम्पल यति मात्र फलो गरिदियो नि त। अब यो चाहिँ अप ट्रेन्ड थियो अरे सपोज भन्यो भने त यहाँ टुप्पोमा गएर किन्ने होइन, जब रिट्रेसमेन्ट आउँछ रनिङ लोमा कहाँनिर छ भनेपछि अब त्यहाँ हल्का फिबोनाची अथवा पहिलाको सपोर्ट होइन, यो कुराहरू हेरेर चाहिँ अप ट्रेन्डमा चाहिँ हायर लो तिर गएर किन्ने हो होइन, हायर लोमा गएर किन्ने हो भने यता साइडवेज मार्केट अहिलेको जस्तो मार्केट चाहिँ 2600 र 2700 2500 र 2800 गरिरहन्छ, यो टाइपको चलिरहेछ भनेपछि सपोर्ट र रेजिस्टेन्स तल माथि गरिरहेछ नि त। सो यसरी चाहिँ बाई जोन र सेल जोन चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ।
जस्तो अघि तपाईँले यो रिभेन्ज ट्रेडिङको विषयमा कुरा गरिरहँदाखेरि यो 1 to 1 टुरको कुरा पनि गर्नुभएको थियो, हाम्रो प्रश्नमा पनि छ, हामीले अघिल्लो पटक पनि यसको विषयमा राम्रै चर्चा गरेका थियौँ।
हजुर। हो।
यसमा के के हुन्छ वा के के पर्छ भनेर पनि सोध्नु भएको छ।
जस्तो 1 to 1 tour अघि मैले हजुरलाई अलिकति भने होइन, 1 to 1 tour भनेको चाहिँ हामीले चाहिँ पर्सनल बेसिसमा कसैलाई चाहिँ रिक्वायर्ड भयो भने चाहिँ हामीले 1 to 1 tour दिने।
हो,
1 to 1 tour गर्नलाई के गर्नु पर्यो, त्यही अहिलेको सबै फाइल हाल्नु पर्यो। फाइल हालिसकेपछि के आउँछ, यहाँ सबै तपाईँको चाहिँ कुण्डली आउँछ, तपाईँले कहिले के गर्नुभयो, तपाईँले कहिले के मिस्टेक गर्नुभयो के भन्ने कुरो सबै आउँछ होइन। 1 to 1 tour भन्ने छ क्या होइन। अनि 1 to 1 टुरमा गएर चाहिँ अब कसको हो होइन, अब त्यो मान्छेको यहाँ रन टुर गरिदिइसकेपछि यहाँ हरेक हप्ता के गर्ने होइन, मान्छे पछिको चाहिँ यो एआईबाटै एउटा चाहिँ निस्किन्छ, के टुर गर्ने, पहिलो हप्ता के गर्ने, दोस्रो हप्ता के गर्ने, एक महिनासम्म के गर्ने भन्ने कुरा निस्किन्छ। र यो मात्र चाहिँ सबै सफिसियन्ट भन्ने होइन होइन। यसको लागि चाहिँ हामीले एउटा केही एसेसमेन्ट क्वेसनहरू छन् होइन, त्यो क्वेसनहरू हामी हजुरलाई फर्म फिलअप गर्न दिन्छौँ, त्यो फर्म हजुरले फिलअप गर्नुहुन्छ होइन, मल्टिपल चोइस क्वेसनको। त्यो फर्म फिलअप गरिसकेपछि चाहिँ हजुरको चाहिँ के थाहा हुन्छ भन्दाखेरि एउटा लेभलको बिहेभियर थाहा हुन्छ होइन, अनि ट्रेडिङ गर्ने स्टाइल थाहा हुन्छ र त्यहाँनिर के प्रब्लम छ भन्ने थाहा हुन्छ। र हामीले चाहिँ सिम्पली तपाईँको चाहिँ यहाँनिर यस्तो रहेछ विकनेस, ए तपाईँको स्ट्रेन्थ चाहिँ यो रहेछ है भनिदिने मात्र हो। यो 1 to 1 टुरमा चाहिँ हुने कुरो चाहिँ मेनली त्यही हो। त्यसलाई ट्र्याक गर्ने मेकानिजम भनेको यहाँभित्र छ, जहाँ चाहिँ विक 1मा यो गर्ने, गर्यो कि गरेन, विक 2मा यो गर्ने, गर्यो कि गरेन भनेर 1 मन्थको चाहिँ प्लानिङ दिन्छौँ। त्यो प्लानिङ अनुसार गर्नुभयो भएन, प्र्याक्टिस गर्नुभयो भएन होइन, 1 to 1मा चाहिँ यही नै पर्छ।
अर्को प्रश्न चाहिँ यो पोर्टफोलियो रिब्यालेन्सिङ के हो भनेर सोध्नुहुन्छ।
होइन। अब पोर्टफोलियोमा थुप्रो कुराहरू छन् होइन, त्यसमध्येको रिब्यालेन्सिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तो हाम्रोमा चाहिँ अहिले हाम्रो सिस्टममा चाहिँ 10वटा टाइपको पोर्टफोलियोहरू हामीले चाहिँ बनाउन सक्छौँ क्या, र सजेस्ट पनि गर्छौँ होइन। त्यो चाहिँ जस्तो फन्डामेन्टल बेस पोर्टफोलियो होइन, fundamental plus technical portfolio, broker under water, पहिला पनि भनिरहेको छु, ब्रोकर अन्डर वाटरको पोर्टफोलियो, ब्लु चिप्सवाला कम्पनीको पोर्टफोलियो पनि त डिफ्रेन्ट टाइपको हुन्छ नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब सपोज फन्डामेन्टलको चाहिँ पोर्टफोलियो बन्यो, अब त्यसलाई चाहिँ रिभ्यू त गर्नु पर्यो, सधैँ एउटै हुन्छ भन्ने छैन। अब त्यो रिब्यालेन्सिङ भनेको चाहिँ के भन्दाखेरि सबै तपाईँले चाहिँ फन्डामेन्टलवालाको पोर्टफोलियो एउटा बनाउनु भयो होइन, अब त्यसमा त केही चेन्ज हुनसक्छ नि त। सो त्यसलाई रिभ्यू गर्ने, सपोज तपाईँको फन्डामेन्टलमा चारवटा कम्पनी थियो, अरू कुनै नयाँ कम्पनी पनि आयो राम्रो फन्डामेन्टलवाला, त्यसलाई नि एड गर्नुपर्छ भने एड गर्ने, भएको मध्येमा कुनै हटाउनु पर्छ, फन्डामेन्टल बिग्रिएर गयो। जस्तो आज हेऱ्यो भने दुई चारवटा ब्याङ्कको फन्डामेन्टल बिग्रिएर आएको छ, एज एक्सपेक्टेड आएको छैन, तर दुई चारवटा माइक्रोहरूको A1 fundamental आएको छ, के हामी त्यता सिफ्ट हुनुपर्ने हो त अथवा के हो त होइन। अब त्यो हिसाबले चाहिँ रिब्यालेन्सिङ गर्ने प्रोसेस हुन्छ होइन। भन्नाले हटाउने हो भने हटाउने, राख्ने हो भने राख्ने, किन राख्ने भन्ने प्रोसेसलाई चाहिँ पोर्टफोलियो रिब्यालेन्सिङ भनिन्छ।
यो अर्को चाहिँ यो चुकुलले ग्रिन र रेड सिग्नल चाहिँ हटाउन खोजेको हो,
हटाउन खोजेको भन्दा पनि अब हटाउँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने नै लागेको छ।
त्यसको अल्टरनेटिभ चाहिँ के हुन्छ?
अब जस्तो कस्तो भयो भन्दाखेरि सिग्नलहरू त जान्छ होइन। अब सिग्नल चाहिँ जब पब्लिक हुन्छ, मेरो अजम्सनमा चाहिँ कस्तो लाग्यो भने जबसम्म कुनै पनि स्ट्राटेजी होइन, सिग्नल भन्दा पनि स्ट्राटेजी भनौँ न, कुनै पनि स्ट्राटेजी जबसम्म प्राइभेट हुन्छ त्यसले चाहिँ प्रपरली काम गर्नलाई चाहिँ हेल्प गर्दो रहेछ होइन। र कुनै पनि स्ट्राटेजी पब्लिक हुन्छ नि र सबैले थाहा पाइसकेपछि त्यो स्ट्राटेजी चाहिँ अलिकति इफेक्टिभ कम हुँदो रहेछ, अनइफेक्टिभ हुँदो रहेछ होइन। सो यसको अल्टरनेटिभ भनेको चाहिँ अहिले हामीले ट्रायल गरिसक्यौँ होइन, हामीले काम पनि गरिसक्यौँ। जस्तो एचएनआई क्लाइन्टहरूको चाहिँ केही कस्टम रिक्वायरमेन्ट छ, सपोज मान्नुहोस् उहाँको एउटा स्ट्राटेजी छ भन्यो भने हामी चाहिँ अब एउटा स्ट्राटेजी छ कि दुईवटा स्ट्राटेजी छ कि पाँचवटा स्ट्राटेजी छ हामी चाहिँ अब के गर्दैछौँ भन्दाखेरि, के गरिरहेछौँ भन्दाखेरि चाहिँ वान टु वान बेसिसमा, पर्सनल भ्यालु क्रिएट गर्ने बेसिसमा तपाईँको लागि चाहिँ एउटा स्ट्राटेजी, तपाईँले भनेको स्ट्राटेजी हामी बनाएर दिने होइन, पर्सनल स्ट्राटेजी। अर्को कसैले भन्छ उहाँलाई चाहिँ अर्को पर्सनल स्ट्राटेजी बनाएर दिने होइन, विथ सबै थोक, with stop loss, profit target, risk reward, अनि त्यसपछि यो के भन्छ हाम्रो trailing stop with trailing stop loss होइन, अनि ट्रेलिङ स्टप लस पनि कसरी स्क्विज गर्ने हिसाबले हो। यस्तो वान टु वान हामीले चाहिँ कस्टम बेस स्ट्राटेजी चाहिँ अब हामीले प्रोभाइड गर्ने भएर चाहिँ यो पब्लिक होइन, अलिकति सुन्दा नि अब पब्लिक भनेपछि सबैले चाहिँ गएर हेर्दाखेरि चाहिँ अब त्यसको इफेक्टिभनेस कहिले एकदम राम्रो भइन्छ, अब त्यसलाई चाहिँ मिसयुज ठुला खेलाडीहरूले होइन, अनि त्यसपछि स्मार्ट मनीहरूले चाहिँ मिसयुज गर्ने प्रोबेबिलिटी पनि बढेर जान्छ होइन। त्यही भएर चाहिँ वान टु वान बेसमा चाहिँ कस्टम स्ट्राटेजी बनाएर दिने होइन, र त्यसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो डाइनामिक भ्यालुहरू चेन्ज गर्न मिल्ने होइन हिसाबको चाहिँ अब दिने भने भएर चाहिँ यसलाई चाहिँ डिस्कन्टिन्यू गर्दा बेटर हुन्छ भन्ने हिसाबले चाहिँ हामीले ग्रिन र रेड सिग्नल चाहिँ बिस्तारै डिस्कन्टिन्यू हुन्छ होला।
तपाईँहरूले सुरु गरेको ट्रेडिङ कम्पिटिसनको पनि लगभग अब एक महिना पुग्न लाग्यो है, कस्तो हुँदैछ?
हजुर, एक महिना पुग्यो होइन, ठ्याक्कै आज चाहिँ हाम्रो ट्रेडिङ कम्पिटिसन सकियो, किनकि अब एकैचोटि सोमबार खुल्दैछ भनेपछि मलाई चाहिँ यो एकदम वन्डरफुल लाग्यो होइन।
सकियो
यहाँबाट दुई चारवटा आइडियाहरू पनि आएको छ मलाई होइन। यहाँबाट हेर्नुभयो भने हामी अहिले ट्रेडिङ कम्पिटिसनमा जाउँ होइन, यस्तो वन्डरफुल, यस्तो राम्रो है, म आफै छक्क परिरहेको छु, यति पर्फर्मिङ साथीहरू हुँदो रहेछ एज अ ट्रेडर। सो हामी चाहिँ उहाँहरूसँग कोअर्डिनेट पनि गर्छौँ र कोलाबोरेट पनि गर्ने ट्राई गर्छौँ होइन। अब कसरी हुन्छ, हामीले दिनुपर्ने जुन यो प्याकेजहरू त हामी दिइहाल्छौँ र त्यसको लागि चाहिँ अब उहाँहरूसँग कन्ट्याक्ट गरिसकेपछि हाम्रो कुरा पनि भएको छ, भयो भने चाहिँ उहाँहरूसँगै बसेर हामी चाहिँ यसरी नै इन्टरभ्यू गर्ने पनि कुरा भएको छ होइन। सो अहिले तपाईँलाई मैले बुझाउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 2010 जना मान्छे चाहिँ एज अ युनिक मान्छेहरू चाहिँ यसमा पार्टिसिपेट गर्नुभयो र यो साउनभरि ट्रेड गर्नुभयो होइन। र यो साउनभरि मार्केट त्यति राम्रो बढाइ घटाइ त भएको छैन, थोरै मात्र एउटा टाइममा अलिकति पुस र अलिकति घटेर अहिले उसमा छ।
छैन
तर तपाईँलाई हेर्नु न, हाम्रो फर्स्ट हुने जो विनर हुनुहुन्छ जीवन अधिकारी भन्ने, अब यसको चाहिँ डिटेल लगहरू यदि देखाउन मिल्ने यताउता छ भन्यो भने हामी पछि हेरौँला। अहिलेसम्म मैले पनि हेरेको छैन को हो के हो कसरी यति प्रफिट कमाउनु भयो। उहाँले चाहिँ के गरिदिनु भयो भन्दाखेरि एक महिनामा 37% चाहिँ रिटर्न निकाल्नु भयो क्या।
यो मार्केटमा, अहिलेको मार्केटमा
अहिलेको मार्केटमा साउन 1 गतेदेखि, हुन त साउन 1 गतेदेखि बढेको थियो ठ्याक्कै, मैले यो कम्पिटिसन जहिले सुरु हुन्छ भनेको थिएँ त्यो दिनदेखि मार्केट चाहिँ अलिकति एउटा राम्रो स्विङ गएको थियो कि सुरुमा चाहिँ होइन, त्यो 2550 अथवा 2560बाट चाहिँ मार्केट स्विङ भएर 2700सम्म गएको थियो होइन, त्यो एउटा थियो। यहाँबाट हेर्दाखेरि हेर्नु त 20 लाख सबैलाई दिएको त 20 लाख हो। उहाँले चाहिँ के गर्नुभयो भने 37% कमाउनु भयो फर्स्ट हुनेले, त्यो आउटस्ट्यान्डिङ पर्फर्मेन्स भन्छु म। त्यसपछि सेकेन्ड हुनेले 26.9% कमाउनु भएको छ होइन, र थर्ड हुनेले चाहिँ 26.3% कमाउनु भएको छ, र टप 10मा आएको टप 10को मान्छेले पनि 14% कमाउनु भएको छ। भनेपछि यो भनेको के हो भन्दाखेरि चाहिँ यति हिडन ट्यालेन्टहरू र यस्तो राम्रो पर्फर्म गर्न सक्ने यहाँ ट्रेडरहरू हुनुहुन्छ होइन।
हाम्रो बजार
सो हामीले अनलर्न गर्नुपर्ने धेरै कुरा छ क्या। हामीले जानेको कुरो त जानिसक्यो, नजान्न पर्ने र उनीहरूले के जानेको छ भन्ने हिसाबमा जानुपर्ने कुरा पनि छ। सो यो चाहिँ हाम्रो यो 2 डेज लेफ्ट भनेर आइरहेछ नि त, 29 डे, खासमा अब 2 डे भयो, 2 दिन भयो नि। अब भदौ 1 गतेदेखि यहाँ भएको सबैले कन्टिन्यू पनि गर्न सक्नुहुन्छ अनि उहाँको सबैको पहिलाको लगहरू एज it is बस्छ होइन, उहाँहरूले चाहिँ हामी त्यसमा केही पनि चलाउँदैनौँ। तर यो रिसेट गर्दाखेरि चाहिँ फेरि हामी 20 लाख दिएर फेरि यसलाई चाहिँ रिस्टार्ट गराउँछौँ होइन, भदौमा पनि फेरि एकचोटि गर्ने, किनकि यहाँ चाहिँ मलाई के लागिरहेछ भन्दाखेरि धेरै हिडन ट्यालेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एक्सप्लोर गर्न सक्छौँ जस्तो लागिरहेछ होइन।
भनेको फेरि भदौमा पनि कम्पिटिसन हुन्छ।
र यसबाट चाहिँ धेरै मान्छेहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ जो ट्रेडिङमा चाहिँ हुन्छ नि 40 नागेकालाई भनौँ न स्पेसल्ली, मेरो चाहिँ रिक्वेस्ट के हो भन्दाखेरि चाहिँ तपाईँहरू अनलर्न गर्नुहोस्, जानेको सबै कुराहरू चाहिँ बिर्सिनुहोस् एकचोटि होइन। इन्फर्मेसन आइरहेको हुन्छ, के के आइरहेको हुन्छ, त्यो कुरालाई बिर्सिदिनुहोस्, साइडमा राखिदिनुहोस् एकचोटि होइन। र 20 लाख रुपियाँ यहाँ लिन सकिन्छ अटोमेटिक रूपमा होइन। त्यो 20 लाख रुपियाँ लिएर चाहिँ के हो त ट्रेड भनेको बुझ्ने प्रयास गर्नुहोस्, किन्ने बेच्ने प्रयास गर्नुहोस्।
फेरि पनि स्मरण गरौँ त 20 लाख चाहिँ भर्चुअल हो।
भर्चुअल क्यास सरी होइन। सो यहाँबाट चाहिँ किन्ने बेच्ने प्रयास गर्नुहोस् होइन। सो यसले चाहिँ के गराउन सक्छ भन्दाखेरि चाहिँ इम्प्रुभमेन्टहरू गराउन सक्छ र ट्रेडिङ स्किल अझ सार्प हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र जो नयाँ आइरहेछन् नि, जसलाई चाहिँ ट्रेडिङ गर्ने कसरी, बाई गर्ने कसरी, सेल गर्ने कसरी, आफ्नो रियल पैसा हाल्न डर लागिरहेछ भने पनि उहाँहरू आएर के गर्न सक्नुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ। र प्रोबब्ली अर्को हाम्रो जुन कम्पिटिसन हुन्छ त्यो कम्पिटिसनमा चाहिँ मोर राम्रो प्राइसहरू पनि हुनसक्छ, प्राइजहरू होइन। त्यसको लागि चाहिँ वेट गरौँ न।
त्यसका लागि त्यसको त हामी
भदौ 1 गतेदेखि चाहिँ यहाँ आएको सबै इलिजिबल भइहाले र त्यसपछि अर्को 10 दिन फेरि नयाँ
जो थपिन चाहनुहुन्छ
पार्टिसिपेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो फेरि कम्पिटिसन चाहिँ हुन्छ।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्, आस्क एन एक्सपर्ट अप्सनमा जानुहोस् र आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न र जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। सुकुलेपले पहिलो संस्करणको वा यसअघि सञ्चालन गरेको ट्रेडिङ कम्पिटिसन सम्पन्न गरेको छ। भदौमा फेरि ट्रेडिङ कम्पिटिसनको आयोजना गर्दैछ। यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने सहभागिता जनाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।